यो हो कोटेश्वर चोक र हामी यता सिधै भक्तपुरको बाटो जाँदैछौँ। उता रिङ रोड बाटो बबाल छ, पुरा केटाहरू भिडियो गर्दै जाँदैछ बाटोमा। यहाँबाट चाहिँ ताथलीतिर चाहिँ हामी जानुपर्ने छ, दुईवटा बाटो छ यहाँ चाहिँ। अब चाहिँ हामी फाइनल्ली नाला गुम्बा आइपुग्यौँ, यहाँ गेटमा आइपुग्यौँ।
पस्ने बित्तिकै चाहिँ यस्तो राम्रो गार्डन छ यहाँनिर।
गुम्बाको बाहिर भागमा चाहिँ यस्तो दामी गार्डन पनि रहेछ र यहाँ यस्तो दामी फुलहरू गमलामा टक्कसँगले फुलिरहेको रहेछ। र यो गुम्बाको उमा यस्तो आकृतिहरू छ, यसको आफ्नै विशेषताहरू होला नि। यो चाहिँ हो मेन गुम्बा, विशेष डिजाइनको रहेछ र माथि चाहिँ पुरा ध्यान भइरहेछ। हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म काठमाडौँको तीन कुनेमा छु र आज हामी चाहिँ भक्तपुरको नाला गुम्बा जाँदैछौँ र नाला गुम्बा जाने बाटो पुरै लोकेसनसहित तपाईँलाई म यो डिटेली भिडियो बनाउने छु। र आज त्यति भिडभाड छैन यो तीन कुनेमा, शनिबार भएर पनि होला। यो फराकिलो बाटो पनि छ यहाँ, 6 लाइनको बाटो, त्यो भएर यहाँ चाहिँ गाडीको चाप खासै छैन आज शनिबारको कारण भएको कारणले होला। अरू दिन यहाँ पुरै जाम हुने गर्थ्यो। र यो चाहिँ कोटेश्वर चोक आइपुग्यो र कोटेश्वर चोकबाट उता रिङ रोड र यता भक्तपुर जाने बाटो छ। हामी सिधै भक्तपुर जडीबुटीतिर जानेछौँ र त्यहाँबाट हामी सरर ठुलो बाटो हुँदै भक्तपुरको ठुलो बाटो हुँदै जान्छौँ र अगाडि जगती चोकबाट चाहिँ हामी लेफ्ट मोडिन्छौँ। हामीलाई करिब 1-1.5 घन्टा लाग्छ यहाँबाट, जाम भएन भने। जाम तर हल्का जाम हुन्छ नै, त्यही भएर 1-1.5 घन्टा भने तपाईँलाई मैले हुन त यहाँबाट हामीले सिधै गयौँ भने त्यही 45-50 मिनटमा चाहिँ हामी नाला गुम्बा पुग्नेछौँ। मयुर के छ, मयुर यातायात होला सायद, युर चाहिँ काटेछ। राधे राधे। यो ठुलो भवन छ, यो कहिलेदेखि बनिएको, अहिलेसम्म बनिएको छैन, के हो यो? यो यस्तो दामी बाटो सरर यो सल्लाघारी जाने बाटो, ऊबाट गाडीहरू आउँदैछ, जुन बसहरू देखिरहनु भएको छ, ट्रकहरू, त्यो सल्लाघारी जाने बाटो। तर हामी सिधै जानुपर्छ उता सूर्यविनायकपट्टि र पर जगती चोकबाट चाहिँ हामी लेफ्ट मोडिनुपर्छ। यो बाटो यति दामी छ कि पुरै यसरी केटाहरू बाइकमा सरर भिडियो बनाउँदै कुदिरहेछ। अब चाहिँ यहाँबाट बाटो बढाउँदैछ र यो बाटो अलिक बिग्रेको छ, पुरै ठुलो बाटो बनाउँदैछ यहाँनिर, 6 लाइनकै 8 लाइनकै बाटो बनाउँदैछ, त्यो भएर चाहिँ यहाँ अलिक अप्ठ्यारो छ। र यहाँ जगती चोकबाट चाहिँ हामी लेफ्ट मोडिनुपर्छ। विशेष ध्यान दिनुपर्ने कुरा, हामी काठमाडौँबाट आउँदाखेरि यहाँबाट हामी लेफ्ट मोडेर गयौँ र अगाडि अगाडि बढ्दै जाँदाखेरि यहाँ पर एउटा जय बागेश्वरी भन्ने स्कुल आउँछ। यहाँनिर एउटा स्कुल छ, यो स्कुलबाट चाहिँ हामी फेरि राइट मोडिनुपर्छ। यो बसभन्दा अगाडि यहाँ अलिकति जाम भयो, यहाँबाट चाहिँ हामी राइट मोडिनुपर्छ र त्यहाँबाट राइट मोडेपछि पुरै यस्तो घरै घर, यहाँ पुरै भिडभाड छ। काठमाडौँ सहर जत्तिकै यहाँ पनि भक्तपुर पनि पुरै घरै घर बनेको छ। यताबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरि फेरि यहाँबाट पनि हामी राइट मोड्नुपर्छ। प्रायः जस्तो राइटै मोड्दै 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 जानुपर्छ। बाटोहरू त्यस्तो भुलिने ठाउँ त छैन।
र तपाईँलाई म राम्रोसँग लोकेसन दिँदै लानेछु आजको भिडियोमा। र हामीले विशेष ध्यान दिनुपर्ने यहाँ पनि छ एउटा बाटो, यता हुँदै चाहिँ अलिक खुल्ला खुल्ला पनि छ, तर धुलो धुवा त उस्तै हो। काठमाडौँभन्दा भक्तपुरमा अलिक धेरै धुलो धुवा छ जस्तो लाग्यो। र यहाँनिर चाहिँ एउटा दुईवटा बाटो सुनिन्छ र ताथलीतिर चाहिँ हामी जानुपर्छ, सुडलतिर चाहिँ होइन। वडा कार्यालय ताथली 8 भन्ने यहाँ छ नि, 8 नम्बर वडा कार्यालय ताथलीतिर चाहिँ हामी जानुपर्छ। हामी यो बाटो चाहिँ लागेर चाहिँ यस्तो रमाइलो धानबारी धानबारी हुँदै नै गाउँ जस्तो पुरै एकदमै हरियाली छ यहाँ त चाहिँ। आम्मामामा पुरै दामी दृश्यहरू देखिरहेछ पुरै। घरहरू पनि अलिक पातलो छ, त्यही भएर अलिक यता चाहिँ रमाइलो हुँदो रहेछ। काठमाडौँको धुलो धुवा भिडभाडमा भन्दाखेरि यस्तो पिपलको बोटहरू छेउछेउमा रहेछ दामी तरिकाले। र घरहरू पनि पातलो छ र यता गाडीको चाप पनि एकदम कम छ, थोरै थोरै। पहाडको बाटोमा हिँडे जस्तो लागिरहेछ आज मलाई। उताबाट आएको बस होला सायद त्यो यता। अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यौँ। यहाँ चाहिँ बाटो बिग्रेको रहेछ, यहाँ खोलाले गर्दाखेरि सायद होला। यहाँ चाहिँ पुरै ढलान गर्नुपर्ने अवस्था रहेछ, नत्र बाटो बिग्रे बिग्रेको यो खोलाले गर्दाखेरि यहाँ पुरा घुमाउरो बाटो रहेछ, एकदमै घुमाउरो। तर अप्ठ्यारो पनि बाटो बिग्रेर पिच बिग्रेछ पुरै। यहाँ चाहिँ बाटो सानो भए तापनि एकदम भिडभाडै हुँदो रहेछ, गाडी एकदम बाक्लो तरिकाले कुद्दो रहेछ। पुरै बस, प्राइभेट गाडीहरू, बाइकहरू झन् धेरै छ र धेरै जस्तो पब्लिक बस पनि एकदम धेरै कुद्दो रहेछ। अब चाहिँ गुगल लोकेसन अनुसार हामी पुग्न लाग्यौँ लगभग लगभग। फाइनल्ली अब चाहिँ हामी यो गुम्बामा आइपुग्यौँ। यहाँनिर रहेछ पार्किङ चाहिँ, र यता साइडबाट चाहिँ पुरा गाडीहरू आउँदैछ। यो कुन साइड हो अहिले सोधेर भन्दैछु म। र अब चाहिँ हामी गेटमा आइपुग्यौँ। यहाँ गेटमा यो चाहिँ दाक्पो सेकद्रुप लिङ मोनास्ट्री नाला गुम्बा भनेर भनिन्छ, तर यहाँ चाहिँ नाम फरक रहेछ। यहाँ चाहिँ हल्का यहाँ गार्ड दाजुले केही इन्फर्मेसनहरू दिनुहुँदो रहेछ र भित्र पसाउनु हुँदो रहेछ। यो सूचना पेटिका, यहाँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराहरू लेखेको छ।
दुईटा बाटो छ, यता हो कि उता हो, तर सबै मान्छे यताबाट गएकोले हामी चाहिँ यो बाटो जाँदैछौँ। पस्ने बित्तिकै चाहिँ यस्तो राम्रो गार्डन पनि रहेछ यहाँनिर, एकदमै मन पर्यो।
यस्तो दामी एकदम राम्रो बनावटमा बनेको यो गुम्बा रहेछ। यताबाट हेर्दाखेरि दुईटा बाटो दुईतिरबाट जाने र बिचमा ठुलो गजुर भएको गुम्बा रहेछ। त्यहाँ चाहिँ सायद ध्यान गर्ने ठाउँ, लामा पढ्ने ठाउँहरू होला।
र गुम्बाको छेउछाउ वरिपरि पनि दामी गार्डन रहेछ। यस्तो राम्रो तरिकाको गार्डन, ढुङ्गाले बनाएको बिछ्याएको बाटोहरू, यस्तो राम्रो ठाउँहरू छ। हुन त त्यहाँभित्र प्रवेश निषेध रहेछ। अन्त यो गुम्बामा धेरै मान्छेहरू आज आउनुभएको छ। कोही टिकटक बनाउँदै हुनुहुन्छ यसरी, रमाइलो गरेर ड्रेसै लाएर आउनुभएको छ। उहाँहरू चाहिँ पुरै भिडियो सुट गर्नुकै लागि भए पनि जस्तो लाग्यो, पुरै टिकटक बनाइरहनु भएको छ, भिडियो सुट गरिरहनु भएको छ। र म चाहिँ उकालो चढ्दैछु गुम्बातिर। यस्तो दामी देखिँदो रहेछ यहाँ गेट। यहाँ पनि अर्को ठुलो भित्र मेन गुम्बाभित्र प्रवेश गर्ने ठाउँ। यहाँनिर पनि सबैजना आफ्नो तरिकाले रमाइरहनु भएको छ। छेउछेउमा फुलहरू राखिएको रहेछ गमलामा, फोटो खिचिरहनु भएको छ उहाँहरूले। यहाँ बच्चा पनि आफ्नै तरिकाले रमाइरहेछ, फोटो खिचिरहेछ। यहाँ चाहिँ दामी अग्लो दामी ठुलो गुम्बा रहेछ। भित्र लामाहरू पढिरहनु भएको छ, ढुङढुङ आवाज आइरहेछ। यो साइडमा पुरै बस्ने जस्तो छ, पाहुनाहरू आउँदाखेरि बस्ने भन्नुभएको थियो एकजना लामालाई कुरा गर्दाखेरि। र बिचमा चाहिँ एउटा लामा पढिरहेछ। यो दुई साइडमा चाहिँ पाहुनाहरू आउने र स्टुडेन्टहरू बस्नेहरू भन्ने कुरा थाहा पायो, जानकारी भयो यहाँनिर चाहिँ। र यो बिचमा चाहिँ मेन गुम्बा र यो गुम्बाको छेउमा यसरी पेटीमा चाहिँ पुरै दामी दामी फुलहरू, सिजनेबल फुलहरू गमलामा राखिएको रहेछ। कस्तो दामी देखिएको, एकदमै दामी छ फुलहरू पनि। र गुम्बा पनि त्यति धेरै भिडभाड छैन, मान्छेहरू धेरै आउनु भएको छ, तैपनि हो हल्ला खासै छैन। एउटा गमला चाहिँ फुटेछ त्यहाँनिर र आफ्नो तरिकाले यहाँनिर रमाइरहनु भएको छ। र भित्र ध्यान भइरहेको कारणले पनि यहाँनिर हो हल्ला गर्न चाहिँ मनाइ छ। त्यही कारणले एकदम शान्त भएर आफ्नो तरिकाले यहाँनिर रमाउन सक्छ। र यहाँ गुम्बाको यस्तो दामी दामी कुदिएको यस्तो राम्रो राम्रो चित्रहरू छ, आकृतिहरू। यसको आफ्नै विशेषता, आफ्नै मिनिङ छ होला सायद। यो गुम्बाको वरिपरि यस्तो दामी तरिकाले बनाएको चित्रहरू छ। यसको मिनिङफुल चित्रहरू हो सायद। यो बौद्ध धर्मी थाङ्का लेख्नेहरूलाई मात्रै थाहा हुन्छ, यो बनाउनेहरूलाई मात्रै। यस्तो दामी छ कि यस्तो राम्रो, पुरै दामी तरिकाको छ। यो कति मेहनत लागेको होला यसलाई बनाउनको लागि। यहाँ चाहिँ गुम्बाको बारेमा सम्पूर्ण विवरणहरू छ, कहिले स्थापना भएको भन्ने कुराहरू यहाँ छ। र यो गुम्बा चाहिँ एकदम स्टेप बाई स्टेप एकदम अर्कै तरिकाले बनाइएको रहेछ। र एउटा स्टेप त पार गरेपछि फेरि अर्को स्टेप यस्तै खालको बनावट रहेछ। र यहाँ माथि चाहिँ टपमा चाहिँ ध्यान गर्ने ठाउँ रहेछ। त्यहाँ माथि अब म जाँदैछु। भित्र ध्यान भइरहेछ, त्यही भएर यहाँ हो हल्ला गर्नु चाहिँ मनाइ छ। ठुलो बेल जस्तो छ, घन्टी जस्तो छ। र यहाँनिर ठुलो आकृति भएको ढोकाको छेउछेउ हुँदै यस्तो दामी दामी चित्रहरू छ, कोरिएको थाङ्काहरू, के भन्ने यसलाई, यसको आफ्नै मिनिङ होला, यो खासै थाहा भएन मलाई चाहिँ। र चारैतिर यस्तो छ, सबै साइड साइडमा फरक फरक आकृतिहरू छ यहाँनिर। यहाँनिर सबै यस्तो छ।
गुम्बाको वरिपरि म घुमेँ, एकदम रमाइलो छ। सबैजना आफ्नो तरिकाले रमाइरहनु भएको छ र फोटो खिचिरहनु भएको छ, कोही कोही टिकटक बनाइरहनु भएको छ र सबैजनाले आफ्नो तरिकाले इन्जोय गरिरहनु भएको छ। र म पनि भिडियोहरू खिचेँ, वरिपरि घुमेँ र भित्र ध्यान भइरहेको कारणले यहाँ हो हल्ला गर्न चाहिँ अलिक मनाइ नै छ। यो कुरा सबैले बुझिदिनु होला र आफ्नै तरिकाले शान्तिपूर्ण तरिकाले मजाले एकदम शान्त भएर घुम्नु होला, रमाउनु होला। र अब चाहिँ म ओह्रालो झर्दैछु र यो बाहिरी भागमा पनि यस्तो राम्रो बाटो र गार्डन छ, त्यता पनि म जाँदैछु। यो साइडमा फलफुलहरू पनि रहेछ, कता कता फलिरहेछ आरुको बोटहरू देखेँ, यो धुपीको बोटहरू र यो गार्डन। यहाँ मान्छेहरू आफ्नो तरिकाले यता पनि रमाइरहनु भएको छ, बच्चाहरू भित्रभित्र। हुन त यता त अघि गार्ड दाजुले भन्नुहुन्थ्यो यता पस्नु मनाइ छ भन्दै थियो, तर बिचरा बच्चाहरूलाई के ज्ञान, उहाँहरू यतै पसिरहनु भएको छ, रमाइरहनु भएको छ। यो चराको आवाज सँगसँगै अब चाहिँ म यता जाँदैछु। कस्तो मजाले चरा कुकु गरेर कराएको थियो र मैले एकछिन भिडियो गरेँ। र यो साइडमा चाहिँ के रहेछ हेरौँ, माथि पनि यता पनि यो साइडबाट पनि तपाईँहरूलाई म देखाउने छु। तर यता तल तल चाहिँ यो बाटोभन्दा मुनि चाहिँ सबै प्लटिङ भइसकेको रहेछ। अब यता मुनि सबै घर बन्नेवाला रहेछ, सबै प्लटिङै प्लटिङ छ। उतो भिडियोमा उतो पर परहरू भिडियो सबै डाँडा काँडा प्लटिङ गर्ने बनाइसकेको रहेछ पुरै। यो गोलो एरिया पो रहेछ, यो वरिपरि बाटो घुम्ने गुम्बाको वरिपरि चाहिँ यस्तो रहेछ। जङ्गलको ऊपछि सबै जङ्गल रहेछ अनि उँधो चाहिँ यहाँ ठक्क बिचमा गुम्बा रहेछ। यहाँ ध्वजाहरू पुरा हावाले हल्लिरहेछ, कस्तो दामी तरिकाले सरर गरेर। एकदमै मजा आयो, एकदम शान्त फिल भयो। गुम्बामा आउँदा सधैँ नै एकदमै शान्त फिल हुन्छ, मनै आनन्द लाग्छ। र यो गुम्बा पनि एकदम रमाइलो ठाउँमा रहेछ, अग्लो ठाउँमा, वरिपरि जङ्गल भनौँ न, माथि माथि जङ्गल र बिचमा यो गुम्बा रहेछ। र यो गुम्बाको आकृति नै एकदम फरक टाइपको लाग्यो मलाई अहिलेसम्म गएको गुम्बाहरूमध्ये। यो हुन त नाला गुम्बा भनेर विशेष गरी चिनिन्छ, भक्तपुर नालामा भएर होला यो गुम्बाको नाम चाहिँ अर्कै रहेछ। अघि तपाईँलाई मैले जानकारी दिएँ नै, गेटमा थियो। र आजको भिडियो एकदम रमाइलो भयो, मनै आनन्द भयो र तपाईँहरूलाई पनि मन पर्यो होला भन्दै फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै, मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजलाई बिदा। नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।